हेर्नुहोस् यता साथीहरू, हेर्नुहोस् यता, हेर्नुहोस् यता साथीहरू। ऊ यहाँनिर छोडिदिनु, यो ल के उता छोडिदिनु बिस्तारै। हेर्नु यामा कत्रो भोटियो।
युट्युबरले ल झ्याम्पे हान्यो ल स्वात्तै।
घ्याम्पे हान्यो है पुरै। हेलो हाई नमस्ते झोले सम्पूर्ण साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ यहाँ सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिरामी छ है भन्नुले, त्यो धेरै बिरामी छैन भने मेरो यहाँ चाहिँ पिलो आएको छ क्या। पिलो आएकोले गर्दाखेरि चाहिँ अलि यहाँ चाहिँ दुखिरहेको कि हाँस्न चाहिँ मिलाएर अलिक गाह्रो भएको, त्यही भएर हो साथीहरू। अनि आज हामी चाहिँ अलिक चाँडै आउँदैछु। आज चाहिँ अरू दिनभन्दा आज पनि अलिक छिटो आउँदैछु। आज चाहिँ हामीले सबैजनालाई च्याउ खोजेको, सबैजनालाई च्याउ मात्रै लिएर गएको थाहा पायो। अनि त्यही भएर हामी पनि खोज्न जाऊँ त च्याउ कस्तो पाइन्छ भनेर हो। अनि यहाँ कति साथीहरूले चाहिँ भन्नुहुन्छ है कमेन्टमा, जङ्गल च्याउहरू धेरै नखानु विषालु हुनसक्छ भन्नुभएको चाहिँ, त्यो पनि हो है। तर हामी चाहिँ चिनेको मात्रै खान्छौँ है। हामी चाहिँ जुन पायो त्यो टिपेर चाहिँ लाँदैन। हामी उहिलेदेखि यहाँ मम्मीहरू बजारहरू पाहाडदेखि खाइरहेको च्याउ मात्रै खाने हामीले, अरू नयाँ चाहिँ हामी चाहिँ खाँदैन है। त्यही पनि हामीले ल्याएर चाहिँ घरमा ल्याएर चाहिँ बोइल गरेर त्यसमा टिमुर खरानी हालेर चाहिँ मजाले धोएर उसिनेर मात्रै हामी चाहिँ खान्छौँ है साथीहरू। यदि तपाईँहरू पनि कोही त्यस्तो हुनुहुन्छ भने च्याउ खोज्ने इन्ट्रेस्ट हुनुहुन्छ चिनेर मात्रै खानु होला है। अरू चाहिँ च्याउ खाएर चाहिँ मान्छेहरू धेरै बिरामी भएको चाहिँ खबर सुनिन्छ, हाम्रो यता पनि पहिला पहिला सुनिन्छ है। तर चिनेको चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई। तर एकदम धेरै प्रोटिन हुन्छ नि त, मिठो पनि मिठो हुन्छ मासुभन्दा, त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ। त्यही भएर चाहिँ आज हामी जाँदैछौँ। जान त हामी त्यही हाम्रो दैनिकी काममा जाँदै हो रोपाइँमा, तर पनि आज चाहिँ अलिकति तरकारी सागरी च्याउ स्याउ के पाइन्छ कि भनेर जाँदै हो साथीहरू। हेर्नुहोस् आज हामीले च्याउ कति पाइन्छ है त साथीहरू। साथीहरू हामी चाहिँ जङ्गल छिर्यौँ, च्याउ पाउँछ पाउँदैन थाहा छैन, सबैले खोजेको देखेर मात्र हो। प्लास्टिक पनि निकालिसक्यौँ, च्याउ चाहिँ पाउने हो भने साथीहरू हेरौँ है त साथीहरू कति पाउँछ आज च्याउ। धेरै नपाउने एक छाक पाइने हुन्छ अरे, कस्तो मिठो हुन्छ नि त। खै त्यहाँ त यो मसिनवाला च्याउ हो कि साथीहरू। ठुलोले पहिला भेटाइसक्यो है ल। फर्स्टमा मान्छे भेटिसक्यो मान्छे हो, ठुवानी फर्स्टमा मान्छेले भेटाइसक्यो भनेको। साथीहरू हेरौँ भनेको मैले यहाँ चाहिँ एउटा देखेँ साथीहरू, यो कि यो साथीहरू मैले देखेँ ल। यो चाहिँ भर्खर निस्केको, यो चाहिँ अलिक ठुलो होला है साथीहरू। म टिपेँ यो। यहाँको चाहिँ फेरि यसरी बस्छ कि साथीहरू, हेर्नुहोस् यता, हेर्नुहोस् यता साथीहरू, हेर्नुहोस् यता, यसरी हेर्नुहोस् यता साथीहरू। हामी मान्छे खोज्दै हिँड्दैछ, म चाहिँ त्यहाँ मात्रै त्यतिको साथीहरू। सबै खोज्दै जाने हो, हेरौँ कति पाउँछ साथीहरू। खाने चिया भन्दा नखाने चाहिँ यति धेरै उम्रेछ नि साथीहरू। नपकाउने नखाने चिया, खाने चिया चाहिँ छैन। यस्तो जङ्गलको बाटो हिँडेर बाबाले पनि खाँदो रहेछ क्या साथीहरू च्याउ चाहिँ यस्तो। अनि यो नखाने च्याउ चाहिँ थाहा हुँदैन थियो बाबालाई पनि, त्यस्तो बाबा पनि लास्टै खटा क्या। खाने च्याउ चाहिँ खाँदो रहेछ, नखाने च्याउ चाहिँ नखाँदो रहेछ तिनीहरूले। ऊ त्यहाँनिर छु, दुधेछ। अरू मान्छेले प्लास्टिकको रातो बनाइसक्यो च्याउ कति धेरै हेर्नुहोस् त। त्यो मान्छेले जानु न कति धेरै खोज्छ साथीहरू। हामी यहाँ एउटा गाउँ टोइरा भेटाएको, ऊ यहाँनिर छोडिदिनु, यो ल के उता छोडिदिनु बिस्तारै। हेर्नु गयो साथीहरू, हामीले भेटेको, हामीले यसलाई छोड्यौँ। मेरो च्याउ यति पाएँ, दुधे चिया हेर्नुहोस्, यो दुध चिया मात्रै खबर चाहिँ मैले झोला हालिसक्यो। अझै जाँदैछु एकछिन खोजेर अनि रोपाइँमा जाने। हामीले खोजिसक्यो, हाम्रो ठुनानीको फर्स्ट टाइम आएको बिचरा, तर यति धेरै खोजिसक्यो।
के हो यो?
देखाएर भन्दा।
ए हेर्नु साथीहरू, दुधे च्याउ यति धेरै छ। ए मेरो भन्दा धेरै भयो, तल दुधे च्याउ।
छैन।
साथी यति धेरै।
दुईटा पलाटिनमा हो।
मेरो भन्दा धेरै भएको छैन दुधे च्याउ त। अनि साथीहरू मेरो चाहिँ यो खपटो च्याउ हो, अनि यो चाहिँ दुधे च्याउ हो साथीहरू।
ए ठुलो
अनि माइलाजीको दुधे च्याउ र खपटो च्याउ यति पायौँ हामीले। साथीहरू हामी खेतमा आइपुग्यौँ। यति चाहिँ पोको पारेर त्यो उखालेको क्या हो माइलाजु? हामी चाहिँ खेतमा आइपुग्यौँ अब। हा मामा, तपाईँ पनि हो? के हो तपाईँ बाक्से हो कि भौसरे हो?
मसले बसरे।
ओ मैले जेठू ठुलो जेठू, तपाईँ बाक्से हो कि भौसरे हो?
हजुर नमस्ते।
मलाई
म त्यतिकै माछा खोज्न आएको।
ओ ल बधाई छ है, भरे फुल्नु पार्नुपर्छ। माया जेठू तपाईँ के हो?
के हो, के हो?
थाहै छैन, बिउ बोक्ने।
होइन, बिउ बोक्ने होइन।
यहीँ हाम्रो चौकी। साथीहरू आज मिन्जैको रोपाइ हो।
चल मामा लागेको हो।
तपाईँ त देखाएको छैन। मिन्जैको रोपाइ हो आज चाहिँ चुइङ्गम बानी रहेछ है हाम्रो जेठुको रोपाइमा नि है।
मिठो त।
चुइङ्गम होइन, चुइङ्गम हो त्यो ह्याप्पी डेन हो के, ह्याप्पी डेन हो कि त्यो?
माछा यसमा हाल्नु पर्यो।
जम्मा एक घन्टा हो त। होला नि। अब मिठो सासो
मोबाइल खान्न जा।
खाइहाल्ने हो।
Thank you. आज यो त के हो?
मिठो हो क्या के
ए चुइङ्गम हो यो, चुइङ्गम स्टुडेन्ट।
काम हो क्या?
आज ह्याप्पी डेनमा नै हो कि यो फ्रेस रहेछ स्टुडेन्ट चुइङ्गम। साथीहरू सबै खेतालालाई खानु न जम्मी। हामी खेततिर लाग्यौँ साथीहरू। बिउ त कस्तो राम्रो छ है, सजिलो के उखाल्न। साथीहरू आज हाम्रो चिम्से जेठु मिन्जैको रोपाइ हो। अस्ति एकजना साथीले चाहिँ हाम्रो मिन्जै ए कसरी पसेको खुट्टा यहाँ मिन्जैको चाहिँ जोतेको भिडियो देखाउनु पर्यो भन्नुभएको थियो। त्यही भएर जेठु तपाईँलाई अस्ति नै मेरो एकजना कमेन्टमा मिन्जैले जोतेको देखाउनु पर्यो भन्नुभएको थियो के। जोतिन त उर हाम्रो जेठुले धन्यवाद भन्नुभयो है। ल होइन हाम्रो जेठुले जोतेको ए हिमाट पसेको हो माछा पायो जेठु हो। बाबु फिस माछा कति धेरै पायो खै देखान त, खै ल्याएर त हेर्छु छिटो। यहाँ भोटी हरायो, भोटी हरायो, यहाँ छिटो खोज्न आऊ। आज तिनीहरू पनि साथीहरू। खै माछा देखाउनु तिम्रो कतिवटा पायो?
मैले धेरै बाटो नेल्सनले अनि फेरि नेल्सनलाई मैले एउटा जा राखेको छु।
खै देखाउ त, देखाउ न। त्यही राख न, त्यही राख न। यामा कत्रो भोटी हो। हाम्रो टेकाम भाइले चाहिँ ठुलो भोटी पाएछ है।
अनि नेल्सनलाई पनि दिएको। अनि नेल्सनले चाहिँ एउटा अनि पिसैले एउटा भेटेछ।
तिनीहरूलाई बोलाउनु, तिनीहरू हेर्छु।
नेल्सनले
कहाँ पाएको बाबु? यहीँ
मेरो दुलुकोमा हात।
दुलु हातले निकालेको हो। कति छ नेल्सनको?
नेल्सनको भेटेछ। मैले समातेको भेटेछ।
भेटे मात्रै हो
नेल्सनले अनि एउटा
बाबु यहीँ त। ऊ हाम्रो ठुलो ठुलो मार्नु भयो माछा। जे देखाउनु त, यता ल्याऊ नि, म नि हेर्छु। उही कुदायो। पायो? खै देखा त बाबु, तेरो माछा खै? खै देखा त।
फेरि अर्को बाबु त्यो देखा त, कति माछा भयो?
मेरो त खासै ठुलो छैन मेरो।
यस्तो खोलेर देखाउ न।
इस, मेरो त यो
हामी मिन्जेको छोरा है। ए कत्रो पाइछ त्यो भित्र के छ?
भित्र त अरू त भ्याक्की मात्र हो, सानो सानो।
भ्यात्ती मात्रै हो। ए यसरी देखा, त्यसरी झुन्डाएर।
मैले समातेको होइन
ए ल भाइ,
बाघ जस्तो।
हामी मिन्जेले कुदायो र जेठुले कुदायो। हाम्रो जेठो बिउ फाल्ने हो बोक्ने त बिउ फिजाइसकेको हो। जेठो छ रे भाइ म होइन, आउनु नि तपाईँ। जेठो त हात मल छोया के, आउनु जेठो। तपाईँ भनेको जेठो भनेको ऊ यहाँबाट पानी खोल्ने हो कि यहाँबाट? भोलि पर्सि के त्यहाँ फर्काउनु पऱ्यो नि। मैले सुरुवात गरेको साथीहरू यहाँ पानी ल्याउने छ, त्यहाँ मैले फर्काइदिएँ।
अनुहार ठिक देख्दैन के अरे?
म सबै देखिरहेको
र कति सेकेन्ड 37 भयो भर्खर।
है। त्यसो भए हावा गाउँ खै ले उताबाट त ल्याउँदा होला कि है। हाम्रो यहाँ भाइरल, हाम्रो एकदम फेमस, हाम्रो केशवटारको तनहुँ जिल्लाकै भनौँ न होइन, हाम्रो एकदम फेमस भाइरल भेना Bhuwan Thapa.
Thank you, thank you Salani. सल्लानीको भ्लगमा धेरै पछि आयो होइन, योभन्दा अगाडि कहिले आएको थिएन, आएको थिएन नि होइन?
Thank you. आउनु भएको थिएन, फर्स्ट टाइम हो।
ल, हाम्रो बिमलाले सल्लानीको युट्युब च्यानल सबैजनाले सब्सक्राइब गर्नु होला, सेयर पनि गरिदिनु होला, प्रमोट गरिदिनु होला है दर्शकवृन्द।
Thank you.
अहिले एकछिनमा हामी हिलो खेल्छौँ, आँखामा नपर्ने गरेर।
हिजो त मेरो आइब्रो। ल हामी त रोप्दैछौँ साथीहरू, बिउ बोक्न आए। मामा गएको यहाँ हराएको माछा भेट्यो? यहाँ हराएको माछा भेट्यो? छिटो ल्याउनु न।
खोला पसेको हराएछ। साह्रो फुटेछ
के भएर मामा हरायो रे?
खोल्टी ऊ रहेछ अनि खोलामा पसेको पाएको छैन अहिले त। होइन, म त्यहाँ हालिदिएको। यहाँ छवटा हुने रहेछ नि।
यहाँ मसँग छ एउटा भित्ते।
मैले अघि नै आउँदा आउँदै समाते।
मामा ल तँलाई एउटा दिन्छु म।
कता फाल, कता पुगेन।
हेलो,
हाम्रो भेना आज हेल्प गरिदिनुहुन्छ है।
यता पछाडि पछाडि छिर्का आयो।
यता यता फालिदिनु न, यहाँ दिनु। हाम्रो पानी बोक्ने जेठु कहाँ होला पानी?
उ त्यो
कुकुरले टोकेन?
छैन, त्यहाँ मान्छे मान्छे छ।
तपाईँ कुकुरले के गर्छ भनेको डराएको?
भएन।
साथीहरू जलदल जस्तो होइन, गोरु खुट्टा कसरी गरे हिँड्न सकेन भने त सबै खुट्टा कसरी गरे, साप्रो साप्रो गरे।
नपिट्नु न, बिचरा हिँड्नै सकेन। ल साथीहरू, खाजाको लागि जाँदैछ हामी सबैजना। अब टाइम भएको छ समय खाजाको। ल हिँड्नु मामा, ठुलो आउनु। हस्, हामी खाजा खान जाँदैछौँ साथीहरू। सबैले भन्यो होला है। वाउ, क्या है खाजामा? हान्नु न, हान्नु, ओ हान्नु न एकचोटि हान्नु त।
आज मलाई खिच नि त, सधैँ मैले खिच्छु होइन।
ल हाम्रो भेनाजुलाई
युट्युबरले ल झ्याम्पे हान्यो ल, स्वाटै स्वाटै।
घ्याम्पे हान्यो है पुरै। ए त्यो सक्नु भएन है।
अहिले फेरि लड्ला फेरि हिरोमा।
ए लड्दैन, हामी छौँ नि।
सल्लाह उठाएर म जान
खाजा है चना भुजा दामलोट, दामलोट हो त, दामलोट खाजा खाएको हो। खोइ तिमीहरूको जाँड?
मजाले।
म पहिले चिरो हालिदिनु पर्छ नि। पछि रोपाइँ गर्नको लागि जाँदै साथीहरू, मैले यहाँ एउटा कुरा देखेँ क्या, त्यही भएर साथीहरू यहाँ देख्न सक्नुहुन्छ। हेर्नु त, यहाँ भर्खर राखेको रहेछ, हामीले चाहिँ राखेन कि आज दाम राख्दैन, पछि फेरि निकाल्नु पर्छ क्या। त्यो यहाँ हेर्नु त साथीहरू, यहाँ भर्खर राखेको रहेछ यहाँ चाहिँ है, कस्तो राम्रो भर्खर राखेको है। त्यही भएर हामी चाहिँ आज राखेनौँ, आज हामी राख्दैन। यहाँ चाहिँ कस्तो राम्रो राखेको छ, कहिले निकाल्न आउँछ अब यो। पछिको रोपाइँ साथीहरू, खाजा खाइसकेपछि अब फेरि पुनः कामतिर लाग्दै। ओइ भोटी होइन, भोटी, यी भोटी छिरायो त, भोटीसँग न। बिस्तारै बिस्तारै, भोटी भएको छ फेरि, बिस्तारै। ऊ हो गएन त्यो, इस हो गएन। तर यो पानीले गर्दा मरेको होला क्या। लैजाऊ, किन गना होइन होला, गना ल लैजाऊ। यी बोटी हो कि नि, यो पानीले मारेको के? सुङ त, सुङ त, गएन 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 हा बाबु, सुन्दै त गएन हा। यो घामले मरेको के न। ल ल भ्यायो, बिजोगले भ्यायो। ढाड्दै हालत खराब भयो साथीहरू, लास्ट गढेको होला। अब फर्के घर लाग्यो। ल साथीहरू, हामी चाहिँ फर्केको ढिला भयो, अलि अरू बेला अझ अलि ढिलो भयो। ए पिलो पनि यस्तो भइसकेको छ, भोलि पाक्छ होला। अनि हाम्रो भिडियो चाहिँ यति नै हो आजको भिडियो चाहिँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, के भइरहेछ, कस्तो भइरहेछ, अझ के गर्दा राम्रो हुन्छ भन्ने सुझाव सल्लाह दिनु होला, प्रतिक्रिया दिनु होला। Thank you.